नमस्ते साथीहरू, नमस्ते। म पुण्य गौतम। साथीहरूको विशेष अनुरोधमा म फेरि लाइभमा आएको छु। यहाँले यो कुख्यात देशद्रोही राजेन्द्र महतो, जसले नेपाल विरोधी घटिया अभिव्यक्ति दिएको छ, जसले नेपाल विखण्डनकारी अभिव्यक्ति दिएको छ, नेपालको राष्ट्रिय सार्वभौम सत्तालाई उप प्रधानमन्त्रीको गरिमामय हैसियतमा बसेर ठाडै च्यालेन्ज दिएको छ र झुटो बयानबाजीको आधारमा नेपाल बहुराष्ट्रिय राज्य हो भन्ने एक बकवास पूर्ण अभिव्यक्ति दिएको छ र त्यसमा बहुत गर्व पनि गरेको छ। यस्तो कुख्यात देशद्रोहीको विषयमा म केही कुरा बताउनको निम्ति यहाँहरू समक्ष आएको छु। को हो राजेन्द्र महतो? कहाँबाट आयो? के हो यसको तीन पुस्ते हुलिया? नेपालमा बसेर प्रधानमन्त्री पछिको महत्त्वपूर्ण डिग्निफाइड पद डेपुटी प्राइम मिनिस्टर अर्थात् उप प्रधानमन्त्रीको पदमा बसेर नेपाललाई विखण्डन गर्ने, हुँदै नभएको बहुराष्ट्रिय राज्य छ भन्ने, जबकि नेपाल एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न देश हो भन्ने कुरालाई कसैले पनि नजरअन्दाज गर्न सक्दैन। भारतको भन्दा पनि हजारौं हजार वर्ष पुरानो सभ्यताको प्रतिनिधित्व नेपालले गर्छ। अब पहिला म यो राजेन्द्र महतो भन्ने संविधान जलाएर पनि यही संविधान अन्तर्गत उप प्रधानमन्त्री पदको शपथ लिने, अझ सहरी विकास मन्त्रालय रे, हेर हेर कस्तो अचम्म, चोरलाई चौतारो साधुलाई सुली भनेको यही हो। को रहेछ त यो राजेन्द्र महतो भन्ने मान्छे? यसको विषयमा अलिकति म हुलिया दिन चाहन्छु। अब यसको असली हुलिया के रहेछ यो राजेन्द्र महतोको भने, म पहिला त धन्यवाद दिन चाहन्छु सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल लगायत नेकपा एमालेका 13 जना स्थायी समिति सदस्यहरूले राजेन्द्र महतोको विखण्डनकारी अभिव्यक्ति बापत उनलाई माफी माग्न लगाउनुपर्छ र सरकारले यसको जिम्मेवारी दिनुपर्छ भनेर भनिसक्नु भएको छ। अब यसको नाम रहेछ, यसको कुख्यात नाम राजेन्द्र महतो, जन्मेको देश भारत, राज्य बिहार, जिल्ला सीतामढी, गाउँ कोहरिया गाउँमा जन्मिएको रहेछ। बिहारमा जन्मिएर महान देश नेपालको उप प्रधानमन्त्रीको शपथ लिनासाथ नेपाल विरोधी विखण्डनकारी झुसिलो भाषण दिने देशद्रोही राजेन्द्र महतोको असली हुलिया चाहिँ साथीहरू यस्तो रहेछ। नागरिकताको नाउँ रहेछ यिनको राजेन्द्र सुडी महतो। राजेन्द्र महतो र उनको बुवासँग पञ्चायतकालमा मोटो रकम असुलेर पैसाको प्रलोभनमा नेपाली नागरिकताको सिफारिस दिने भनेको चाहिँ तत्कालीन राजाको प्यारा सर्लाही जिल्लाको तत्कालीन जिल्ला पञ्चायत सभापति अमरबहादुर थापा। याद गर्नुहोला, पञ्चायतकालमा राजाको शासनको जगजगीको बेलामा राजेन्द्र महतो र निजका बुवासँग मोटो रकम असुली गरेर तत्कालीन जिल्ला पञ्चायत सभापतिले एउटा राष्ट्रघाती प्रकारको सिफारिस गरेका छन्, जस अन्तर्गत राजेन्द्र महतोले अङ्गीकृत नागरिकता प्राप्त गरेको देखिन्छ। र त्यसपछि राजेन्द्र महतोको बुवाले त्योभन्दा 4 वर्ष पछाडि, अब पिताको भन्दा पुत्रले छिटो नागरिकता प्राप्त गर्ने भन्ने बित्तिकै यो त आठौँ आश्चर्य भयो। त्यस कारणले गर्दा यसरी उनले नागरिकता प्राप्त गरेका रहेछन्। अनि यिनको जन्मस्थान मैले भनिहालेँ, यो राजेन्द्र महतो कोहरिया गाउँमा जन्मिएको, सीतामढी जिल्ला, बिहार हो त्यो प्रदेश। अनि त्यो प्रदेश अन्तर्गतको कोहरिया गाउँ भनेको चाहिँ नेपालको सिमानाबाट जम्मा 15 किलोमिटर टाढा छ। यिनको बुवाको नाम चाहिँ खोबारी सुडी महतो हो, राजेन्द्र महतोको बाउको नाम। र राजेन्द्र महतोको बाउ र राजेन्द्र महतो 2020 सालमा व्यापार गर्न भनेर नेपाल आएका रहेछन् र सर्लाही जिल्लाको बैलबासमा यिनले चामल सामलको व्यापार गरेर बसेको भन्ने बुझिन्छ। र राजेन्द्र महतो कुनै समय एयरपोर्टमा लोडरको ड्राइभर पनि थिए भन्ने कुरो प्रष्ट भएको छ। र राजेन्द्र महतोको श्रीमतीको नाम शैल कुमारी देवी हो र निजको जन्म, उनको श्रीमतीको जन्म चाहिँ भारतको मरिया गाउँमा भएको हो, जुन कोहरिया गाउँको छिमेकी गाउँ हो भनेपछि तपाईँहरू स्पष्ट हुनुहोस्। र साथीहरू, एउटा कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, विक्रम सम्वत 2068 सालमा त्यहाँ राजेन्द्र महतोको नागरिकता नक्कली हो र उनी नेपाली नागरिक होइनन्, यस विषयमा छानबिन गरी पाऊँ भनेर अख्तियारमा रिपोर्ट पर्यो, उजुरी पर्यो। तर त्यतिखेर याद गर्नुहोला, गृह मन्त्रालयले जिल्ला प्रशासन कार्यालय सर्लाहीलाई उनको नागरिकताको कागजपत्र र विवरण माग गर्दाखेरि नागरिकता सम्बन्धी कुनै पनि कागजात फेला परेन भनेर सर्लाही जिल्लाले रिपोर्ट गर्यो। यसको मतलब के हो भने याद गर्नुहोला, मलङ्गवामा जुन हमला भएको थियो, जसरी जलाएर रहस्यमय तरिकाले जिल्ला प्रशासन कार्यालयलाई खरानी बनाइएको थियो, हो त्यही उनको झुटो विवरण सहितको नागरिकताको विवरण थियो र त्यो विवरण नष्ट गर्नको निम्ति राजेन्द्र महतोले षड्यन्त्र गरेर त्यो जिल्ला प्रशासन कार्यालय जलाएको भन्ने कुरोमा कसैको पनि दुई मत छैन। त्यस कारणले गर्दाखेरि यस्तो षड्यन्त्रकारी, यस्तो देशद्रोही गोमन साँपलाई पालेर हामी बसेका छौँ र यही देशले उनलाई सबै दियो, पद दियो, सोहरत दियो, दौलत दियो, नाम दियो, मान दियो, सम्मान दियो र उप प्रधानमन्त्रीसम्म बनायो। प्रधानमन्त्री पछिको महत्त्वपूर्ण पोर्टफोलियो पनि दिनु हाम्रो दुर्भाग्य हो। र आज उनी जुन देशले यत्रो हैसियत इज्जत दिएको छ त्यो देशलाई छिया छिया बनाउनको निम्ति, विखण्डन गर्नको निम्ति हामी अब मुक्ति सङ्ग्राम सुरु गर्छौँ, आन्दोलन गर्छौँ भनिरहेका छौँ र यिनले संविधान पनि जलाएका छन्। र याद गर्नुहोला कि त्यतिखेरको कुरा म तपाईँलाई गर्दैछु, 2068 सालमा विवरण मागिसकेपछि उनी त्यतिखेर उद्योग तथा वाणिज्य आपूर्ति मन्त्री थिए र उनी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री भएको बेला बहालवाला मन्त्रीलाई छानबिन गर्न मिल्दैन भनेर त्यतिखेर उनलाई सफाई दिइएको थियो। म भन्न चाहन्छु किन मिल्दैन? बहालवाला मन्त्रीको हैसियतमा रहेका जेपी गुप्तालाई, जयप्रकाश गुप्तालाई त्यतिखेर यहाँहरूलाई थाहा छ, सुशीला कार्कीज्यू प्रधान न्यायाधीश हुनुहुन्थ्यो, भ्रष्टाचारको अभियोग लगाएर सिधै मन्त्री पदबाट सस्पेन्ड गरेर मन्त्रीकै गाडीमा समाएर अनि त्यसपछि अख्तियारको हिरासतमा लगेको इतिहास हामीलाई थाहा छ। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई म भन्न चाहन्छु, यो बिहारी जो मेड इन इन्डिया छविको छ, उसले भारतको लागि सबै काम गरिरहेको छ। एक हिसाबले भन्नुपर्दा नेपालका सबै सूचनाहरू जासुसी संयन्त्र फिट गरेर भारतलाई बुझाए जस्तो बुझिन्छ। र यस्तो कुख्यात देशद्रोही जो नेपाल विरोधी अभिव्यक्ति दिन खप्पिस छ, उसैले फेरि बेला बेलामा म देशप्रति वफादार छु भनेर झुटो बयानबाजी पनि गरेको छ। देश त देश, कुन देश? भारत। उसको वफादारिता, उसको लोयल्टी सबै उतातिर छ। र यो पहिला जसपा नाममा गठन भएको यो पार्टी, सरी राजपा नाममा गठन भएको यो पार्टी भाजपा जस्तै सुनिन्थ्यो। पछि उपेन्द्र यादवहरूले एकता गर्ने बेलामा हुँदैन यो खालको नाम हामीलाई किमार्थ सह्य छैन, बरु जनता समाजवादी पार्टी बनाऊ भनेर जोड गर्नुभयो। किनभने उपेन्द्र यादव भनेको त पुष्पलाल स्कुलिङबाट ग्रुम गरेको, कम्पेरेटिभली देशभक्तिपूर्ण स्कुलिङ पाएको एकजना कम्युनिस्ट, पूर्व कम्युनिस्ट नेता हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि उहाँले राजेन्द्र महतोसँग त्यो कुरामा सहमति गर्न सक्नु भएन। तपाईँले देखिहाल्नुभयो, हाँसको थान र बकुल्लाको थान छुट्टा छुट्टै भएको छ। र याद गर्नुहोला, अहिले उपेन्द्र यादव, यो राजेन्द्र महतो र दुई बिहारी, एकजना महन्त ठाकुर, एकजना राजेन्द्र महतो, यो दुई बिहारीले सञ्चालन गरेको कोटरी रूपी यो भारतीय लाहाछाप लागेको पार्टीबाट अलग थलग हुनुभएको छ। यो राम्रो कुरा हो, उहाँहरूले कारवाही पनि गर्नुभएको छ। किनभने उपेन्द्रलाई उनीहरूले चाइनासँग जोडिएको नेपालीपन भएको नेताको रूपमा घृणा गर्ने गर्छन्। खबरदार, अब बिहारीहरू जो हिजो भिखमङ्गा भएर नेपाल छिरेका थिए, उनीहरू करोड अरबपति भएका छन् र नेपालको सत्तामा आसन जमाइसकेका छन्। अब मात्र उनीहरू नेपालको प्रधानमन्त्री हुन बाँकी छ र नागरिकता कालो अध्यादेश पनि यिनीहरूले पास गर्न दबाब दिएर पास गराइसकेका छन्। त्यस कारणले गर्दाखेरि राजेन्द्र महतो एन्ड कम्पनी, त्यहाँ महन्त ठाकुर पनि जोडिन्छन्। नेपाल बहुराष्ट्रिय राज्य हो, बहुराष्ट्रिय भनेको छन् यिनले, तर त्यो भनेको बहुराष्ट्रिय राज्य नै हो। कसरी हो नेपाल बहुराष्ट्रिय राज्य? के छ त्यसको व्याख्या, के छ त्यसको विश्लेषण? पाउँदै यिनले यस्तो खालको घातक अभिव्यक्ति दिएका छन्। मुक्ति सङ्ग्राम गर्छौँ भनेका छन्। सरकारमा जानेहरूको बोली जिम्मेवार हुनुपर्छ, त्यो जिम्मेवार त भएन भएन। यस्ता कुख्यात राजेन्द्र महतो जस्ता अपराधी देशद्रोहीहरूलाई तुरन्तै मन्त्री परिषदबाट बर्खास्त गर्नुपर्छ। र हामी ओपन च्यालेन्ज गर्न चाहन्छौँ, राजेन्द्र महतो, तपाईँ नेपालको नागरिक भएको यति लेस पनि प्रमाण पेश गर्न सक्नुहुन्छ? सक्नुहुन्न। किनभने तपाईँ नक्कली नागरिक हो, तपाईँ आयातित हो, तपाईँ नेपाल विरोधी हो, तपाईँ नेपाल विखण्डन गर्नको लागि हरेक अभिव्यक्ति दिइरहनु भएको छ। तपाईँको उद्देश्य लक्ष्य भनेको नेपाललाई अङ्गभङ्ग गर्ने हो। खबरदार, हामी त्यसो हुन दिँदैनौँ। हामी तपाईँलाई, नेपाली जनताहरू सजग छन्, सतर्क छन्, परिआयो भने तपाईँलाई सिंहदरबारबाट कठालो समातेर सडकमा पछार्न पनि सक्छौँ। हामीमा त्यति हिम्मत र दम छ, तागत छ, किनभने नेपाल महान आमालाई अपमान गर्ने हर कसैलाई हामी समाप्त पार्छौँ। र हामी यति कुरा भन्न चाहन्छौँ कि शिरमा कफन बाँधेका देशभक्तहरू झुक्ने र चुक्ने काम गर्दैनन्। यो अति भयो, अतिसार भयो। प्रधानमन्त्रीज्यू, अनि तपाईँ त राष्ट्रवादी कुरा गरेर कहिल्यै थाक्नुहुन्न थियो। यो के गरिरहनु भएको छ? एकपछि अर्को श्रृङ्खलाबद्ध रूपमा राष्ट्रघातको काम गरिरहनु भएको छ। आजकल सम्माननीय भन्नै लाज लाग्यो। पहिलो कुरो म तपाईँलाई भन्न चाहन्छु कि यो जुन ढङ्गले कुख्यात नागरिकता अध्यादेश संसदमा छलेर देशको फिजीकरण हुँदै सिक्किमीकरण गर्ने एउटा खतरनाक ग्रान्ड डिजाइन अन्तर्गत यो कुख्यात नागरिकता अध्यादेश पास गरिएको छ र यो अध्यादेशलाई हामी अनुरोध गर्न चाहन्छौँ, सर्वोच्च अदालतले तुरन्तै यसलाई खारेज गरोस् अथवा त्यो कार्यान्वयन हुनबाट रोक लगाओस्।